करिबन 2-3 वर्षदेखि हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले, जिटिएले, म्युनिसिपालिटीले चेष्टा गर्दै आएका हौँ। तर सही रूपमा आज खुलस्त रूपमा भन्नुपर्दा जुन सोचेको मुताबिक हामीले रेस्पोन्स नपाउँदाखेरि नै यहाँनिर कहीँ न कहीँ हामी फेलियर भएका छौँ। अघि डिएसपी टाउन साहबले भन्नुहुँदै थियो, जुन प्रकारले फ्लोटिङ पपुलेसनको कुरा हामी गर्छौँ, त्यो फ्लोटिङ पपुलेसन ड्युरिङ टुरिस्ट सिजनमा हुन्छ। नर्मल सिजनमा हामीले हुन त यो आँकडा बढेर गएको हुनसक्छ, तर 2018मा जति बेला हामीले ट्राफिकबाट लिएको नर्मल आँकडा थियो गाडीको, बिहान 8 बजीदेखि लिएर 3 बजीसम्म दार्जिलिङ टाउनमा पस्ने त्यो 752वटा गाडी आवत जावत हुन्थ्यो। अघि डिएसपी टाउनमा भन्नुभएको चाहिँ जति बेला फ्लोटिङ पपुलेसन, जति बेला टुरिस्टहरू आउँछ त्यति बेला बढेको हो त्यो 1000 1300हरू। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ जिटिए चेयरम्यान पनि हुनुहुन्छ र उहाँले पनि अघि तपाईँहरूलाई एउटा वचन दिनुभयो र हामी पनि आज तपाईँहरूलाई यही भन्न चाहन्छौँ कि हाम्रो सल्लाह भएको छ कि यो टुरिस्ट सिजनमा दुइटै ट्राफिक पार्किङ, डिआरसीको र यो गभर्मेन्ट कलेजको पार्किङलाई चाहिँ रेगुलराइज गरिदिन्छौँ। त त्यो रेगुलराइज गर्दाखेरि चाहिँ पहिला हाम्रो यहाँ स्टेक होल्डर्सहरू, सिन्डिकेट्सहरूलाई बोलाएर उहाँसँग अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग बसेर चाहिँ कसरी रेगुलराइज गर्नुपर्ने। अब त्यहाँनिर चाहिँ यस्तो छ, तपाईँको पार्किङ चाहिँ गर्छ तर पार्किङ फी दिँदैन भन्छ, फेरि मेन्टेनेन्स कसले गर्ने? अनि त्यसले गर्दाखेरि फी कति राख्नुपर्ने, को कसलाई हाल्नुपर्ने, यो सब चाहिँ तपाईँहरूले जिटिएले चाँडै नै एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनसँग तपाईँहरूसँग बसेर सल्लाह गरेर हामी चाँडै न चाँडै दुईवटा खोलिहाल्छौँ। मनपरी भइरहेको छ। अर्को कुरो छ, विशेष गरेर टु व्हिलरहरूको कुरा आज यहाँ आएन, किनभने हिल्समा यहाँ दार्जिलिङ टाउनमा बाइक र यो स्कुटीहरू यति बिघ्न आउँछ अनि उहाँहरूले पार्किङ यस्तो प्रकारले गरिदिन्छ जहाँनिर चाहिँ टु व्हिल्सले गर्दाखेरि अरू पार्किङ गर्न सकिँदैन। उनीहरूको लागि पनि निर्दिष्ट ठाउँमा टु व्हिलर्सहरूको लागि पनि पार्किङ एरिया बनाइदियो भने त्यहाँदेखि उता चाहिँ नराखिदियोस्। अनि अर्को हामीले दुःखको कुरो के देख्छौँ भने जति बेला हामी डिस्ट्रिक्ट हस्पिटल जान्छौँ, इडेन हस्पिटल जसलाई भनिन्छ, त्यहाँनिर पनि एकदमै ज्यादा फाल्टो गाडीले पार्किङ गरिरहेको छ, जबकि त्यहाँबाट एम्बुलेन्सहरू या हामीले पेसेन्टलाई लानु र निकाल्नु एकदमै असुविस्ता भइरहेको छ। त्यहाँबाट पनि हामीले निकाल्नुपर्छ, त्यहाँ फाल्टो गाडीलाई पार्किङ गर्नु दिनु हुँदैन। अनि हामीले यो पनि देख्छौँ, राति गाडी राख्ने जग्गा चाहिँ त्यहाँ हुँदो रहेछ मालिकहरूको। राति हामीले पेसेन्ट लगेर जाँदाखेरि चाहिँ भित्र पस्नु पाउँदैन, किनभने उनीहरूले दिनभरि के अरे गाडी चलाएर आएर चाहिँ त्यहाँ राखिरहेको छ। त्यो कतिवटा उयोहरू पनि छ र हामी चाहन्छौँ तपाईँहरूले पनि कोअपरेट गर्नुहोस्। अघि यहाँ भाइले राम्रो कुरा गर्नुभयो कि ट्राफिकले जुन चाहिँ एउटा एल्कोहल लिनेहरूलाई यसरी गर्नुहुँदैछ भन्ने, एल्कोहल लिने त ठिकै हो, अर्को त्यसले पनि चाल्न पाउनेहरूलाई चाहिँ के गर्ने फेरि? त्यसले पनि फेरि अहिले ट्याब्लेट खानेहरू छ फेरि, त्यस्तोहरूलाई चाहिँ के गर्ने फेरि अब फेरि? किनभने अस्ति एउटा सानो एउटा घटना घट्यो, हेर्नुहोस्, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र हामीमाथि दोष आउँछ यसमा फेरि। अस्ति एउटा इनोभा गाडी सिभोकमा झऱ्यो टुरिस्ट लिएर, दोष आयो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र हामीलाई आयो। त्यो एक्सिडेन्ट प्रोन एरिया थिएन त्यो सिभोकमा, तर कसरी झऱ्यो त्यो फेरि? त्यो ट्राभल एजेन्सी, सिलगढीको ट्राभल एजेन्सीको गाडी हो। पछि ड्राइभर जो चलाउने थियो उनीहरूको ब्याकग्राउन्ड हेर्दै जाँदाखेरि ट्याब्लेट खाने पऱ्यो, हुन त बिचरा छैन अहिले। त्यसले गर्दाखेरि अब यो ट्याब्लेट खाने त किनभने तपाईँहरू सिन्डिकेटबाट आउनु भएको छ, सिन्डिकेटले चाहिँ प्रत्येक ड्राइभरहरूलाई चाहिँ, दाजुभाइहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ सम्झाउने कोसिस गर्नुपर्छ, यस्तो चिज चाहिँ नखाइदियोस्, एकदमै खाइदिनु हुँदैन। अब अहिले त ह गर्छ भनेर पक्रिन्छ भनेर चाहिँ त्यो गर्छ, अब यस्तो खाइदिन्छ तिन चारपल्ट, त्यहाँदेखि गयो। अब त्यसले 12 घन्टा एकदम मजा आउँछ उनीहरूलाई। त्यसले गर्दा यो कतिवटा अनि स्टपेज स्टेजहरू के अरे जुन चाहिँ स्टेसनहरू भन्दैछ, यो तपाईँहरूले गर्नु। पार्किङ भनेर फुटपाथमा हिँड्नेहरूलाई हामीले राम्रो गर्नुपर्छ र म्युनिसिपालिटीले पनि एउटा स्ट्रङ एक्सन लिनुपर्छ कि बाटोमा फुटपाथको अगाडिसम्म चाहिँ झुन्डाएको हुन्छ त्यो के अरे दोकानको। अनि यो पनि अलिकति याद गऱ्यो भने फुटपाथमा हिँड्ने प्रशस्त बाटो भयो भने सायद गाडी हिँड्ने जग्गामा चाहिँ हाम्रो मानिसहरू हिँडेन भने त्यो अलिकति राम्रो पनि हुन्छ। अनि अघि यहाँ बहिनीले डाली, म पनि डालीमै बस्छु र एसपी साहबलाई पनि भन्नुपर्छ, अनि मैले डिएसपी साहबलाई पनि भन्नुपर्छ। डालीमा चाहिँ के हुन्छ भने पुलिस भेहिकलहरू राति राखिदिन्छ बाटोमै। अब हेभी भेहिकल चाहिँ राति तलतिर घर बनाउँदाखेरि चाहिँ ठुलो गाडीले हाम्रो के अरे रडहरू सिमेन्टहरू ल्याउँदाखेरि चाहिँ बाटोमै छिर्दैन फेरि राति। त्यसले गर्दाखेरि अलिकति त्यहाँ अहिले हामीले त्यो ग्राउन्डहरू पनि तपाईँहरूले पनि गर्नुहुँदैछ। यहाँ जिटिएस के अरे चेयरम्यानले पनि त्यहाँनिर जेसिबी पठाइदिएको छ, आज त सफा गर्दैछ। र अलिकति त्यहाँ गरिदियो भने राम्रो हुन्छ, किनभने कोही बेला हामीले तलबाट आउने बिमारीहरूलाई ल्याउँदाखेरि पनि असुविस्ता भइरहेको छ। र अरू कुरो हामीले अझै सरसल्लाह गरेर कसरी ट्राफिक कन्जेसनलाई चाहिँ अलिकति हामीले सक्छौँ, राम्रो गर्छौँ। अनि होटेल्सहरूको लागि पनि भन्न चाहन्छु, किन सिन्डिकेटलाई मात्रै र पुलिसलाई मात्रै गाली गर्छ। खास चाहिँ हामीले एउटा गाली खान्छ, पुलिसले गाली खान्छ, अर्को गाली खान्छ के अरे सिन्डिकेटकोहरूले गाली, ड्राइभरहरूले गाली खान्छ। तर होटेलियर्सहरूलाई पनि म भन्न चाहन्छु कि तपाईँहरूले पनि तपाईँहरूको भित्र जाँदाखेरि ब्रोसियर्सहरू बनाउनुहोस्, जहाँनिर चाहिँ त्यो के अरे टुरिस्ट स्पटहरूको उयो होस्, टाइमिङ होस्। जस्तो नेपालतिर टाइम, काठमाडौँतिर टाइमिङ हुन्छ नि, बिहानको मर्निङ टुर यति बजीदेखि यति बजीसम्म, दिउँसोको टुर यति बजीदेखि, इभिनिङ टुर यति बजी, त्यो तपाईँहरूले पनि।